सधैँ झैँ पुनः म यो सिटिभिटी यो म्याथमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आज फङ्सन एन्ड ग्राफ थ्योरीको दोस्रो पार्ट लिएर काइन्ड्स अफ फङ्सन लिएर आएको छु। र यसमा यो काइन्ड्स अफ फङ्सनको कन्सेप्टको साथै सिटिभिटीले पटक पटक सोधेको र सिटिभिटीले प्रश्न सोध्ने ढाँचाहरू कस्तो किसिमका प्रश्नहरू सोध्छ त्यो विषयमा पनि म आज छलफल गर्छु। अब यदि तपाईहरूले मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कापर सर युट्युबमा गएर तपाईहरूले यो KAPAR Kapar sir search गर्नुहुन्छ र प्लेलिस्टमा सिटिभिटी म्याथ्स खोजेर यो जम्मै म्याथको तपाईँको यो पुरै बुकको म भिडियो स्टेप बाई स्टेप राख्दै जान्छु। र तपाईँहरूलाई यदि मन पर्यो भने अझ तपाईँहरूको जो जो साथीहरूले सिटिभिटी पढ्दैछन् तिनीहरूको माझमा कमसेकम यो भिडियो पुगोस् र तिनीहरूलाई पनि सहयोग पुगोस् भन्ने म अपेक्षा राख्दै ढिला नगर्दै आजको भिडियो सुरुवात गरौँ। अब काइन्ड्स अफ फङ्सन मेनली हामीले यहाँ छलफल गर्नुपर्ने विषय के छ भने onto function, into function, one to one function र मेनी टु वान फङ्सन। यति कुरा बुझिसकेपछि हाम्रो दुईटा कम्पोजिट फङ्सन र इन्भर्स फङ्सनको कुरा हामीले छलफल गर्छौँ। र अब हामीले छलफल गरौँ अन टु फङ्सन। कुन फङ्सन? On to function. यसलाई अर्को हिसाबले हामी नेपालीमा सम्पूर्ण फलन पनि भन्छौँ। यसलाई कुन फलन भन्छौँ त? सम्पूर्ण फलन भन्छौँ। देखाइछु, सम्पूर्ण फलन हामीले यसलाई भन्छौँ। र अन टु फङ्सनलाई अर्को भाषामा भनिन्छ इन्जेक्टिभ। के भनिन्छ? Injective function. Injective function. यो के हो भने अन टु फङ्सन कस्तो फङ्सन अन टु फङ्सन हो भने a function f such that a tends to b is called onto or injective when all the elements of A have different elements in B. Different भनेको फरक फरक र A को प्रत्येक सदस्यको र B को पनि प्रत्येक सदस्यको मिलान भएको हुनुपर्छ है। B मा एउटा पनि खाली छ भने त्यो अन टु फङ्सन हुन्छ। सम्पूर्ण, ए नेपालीमा के भनिन्छ? सम्पूर्ण फलन, अर्थात् सबै पुरा भएको, एउटा पनि इलिमेन्ट। अब यो यसलाई हामीले भन्छौँ डोमेन। के भन्छौँ? पहिला के भन्छौँ? डोमेन। डोमेन। यसलाई के भनिन्छौँ? को डोमेन। के भनिन्छौँ? को डोमेन। अब यो डोमेन भनेको ए को all the elements belongs to A, that is domain, and all the elements belongs to B, that is codomain. अब ए ले 1सँग मिलान गरेको छ, बी ले 2सँग, सी ले 3सँग, डी ले 4सँग मिलान गरेको छ भने यो 1 के हो? ए को इमेज हो, यो 2 बी को इमेज हो, यो 3 सी को इमेज हो, 4 डी को इमेज हो। यसलाई हामी इमेज पनि भन्छौँ, यसलाई प्री इमेज पनि भन्छौँ र अर्को अर्थमा इमेजलाई हामी रेन्ज पनि भन्छौँ, विस्तार क्षेत्र। हेर्नुहोस्, र कुन अवस्थामा जब रेन्ज बराबर कति बराबर? रेन्ज बराबर हुन्छ को डोमेन। के हुन्छ अर्को बुझ्ने, यो सबभन्दा सजिलो तरिका चिन्ने को डोमेन। रेन्ज बराबर को डोमेन छ भने that is onto function. के फङ्सन? Onto function. अब यो फङ्सनको रेन्ज कति हुन्छ? 1 2 3 4 कति हुन्छ रेन्ज? र रेन्ज र को डोमेन के छ? बराबर छ। त्यस कारण यो कुन फङ्सन भयो त? यो अन टु फङ्सन भयो। क्लियर छ? यसमा पनि यो पनि हेर्नुहोस् त, ए को 1सँग, बी को 2सँग, सी को र डी को कहाँसँग? 3सँग मिलान भएको छ है। अब यो दुइटै के हो त? बी को पनि हेर्नु त रेन्ज बराबर के छ? को डोमेन छ भने यो पनि के हो त? अन टु फङ्सन। कुन फङ्सन? On to injective function. कुन फङ्सन? Injective function. अब यसैसँग सम्बन्धित रहेर हामी अर्को फङ्सनहरू यहाँ one to one function, one to one function, यसलाई भनिन्छ सर्जेक्टिभ। कुन फङ्सन अर्को अर्थमा भनिन्छ? सर्जेक्टिभ फङ्सन भनिन्छ। अब 1 to 1 हेर्नुहोस्, 1 to 1 अर्थात् एकसँग एक, each elements have only one. हेर्नुहोस् यहाँ elements have only one pre image है, Each elements of set B has only one image छ भने त्यो के हुन्छ? अन टु वान फङ्सन। हेर्नुहोस् यहाँ एकको इमेज कति छ? एक छ, मात्र एउटा छ, ए छ। यो दुईको बी छ, यो तिनको सी छ, यो चारको कति छ? डी छ। एउटै मात्र इमेज छ कि छैन भने यो फङ्सन कुन भयो त? यो भयो तपाईँको onto one function, onto one function. कुन function? One to one, one to one, one to one यो फङ्सन। वान टु वान के हो? फङ्सन, एकसँग एक हो। अब यसैसँग यसै फिगरमा हामी हेरौँ मेनी टु वान फङ्सन। कुन फङ्सन? Many to one. यसको मतलब के भए कि the elements of B has more than one pre image, more than one pre image. अब हेर्नुहोस् यहाँ वानको इमेज कति छ? ए छ, टूको बी छ, तर यहाँ हेर्नुहोस् त यो थ्रीको इमेज कति छ? सी र डी छ, अर्थात् मोर देन वान इमेज। यो के हो त? मेनी टु वान। कुन फङ्सन? मेनी टु वान, अर्थात् एकसँग एकसँग अनेक, मेनी टु वान, एकसँग अनेक, अनेकसँग एक, मेनी टु वान, अर्थात् एकसँग अनेकको दुईटा हुन सक्छ, तिनवटा हुनसक्छ। यो फङ्सन कुन फङ्सन भयो त? यो सम्पूर्ण नै हो, तर यसलाई हामी चाहिँ one to one, one to one onto function पनि हामीले भन्न मिल्छ। सम्पूर्ण पनि छ र वान टु वान छ भने यसको अर्को अर्थमा के हुन्छ भने यसलाई one to one onto, के अन टु। अब हेर्नुहोस् यहाँ one to one, one to one पनि छ र अन टु पनि छ। के छ? वान टु वान, एकसँग एक छ र सम्पूर्ण छ, अर्थात् बीको एउटा पनि खाली छैन। यस्तो अवस्थाको फङ्सनलाई के भनिन्छ? One to one onto function. एक एक सम्पूर्ण फलन, एक एक र सम्पूर्ण, एकसँग एक छ र सम्पूर्ण छ। अब हेर्नुहोस् त यो त अन टु छँदैछ, के छ? अन टु छँदैछ र मेनी टु वान के छ? वान छ, अर्थात् यसलाई यो मेनी टु वान पनि छ र के छ अर्को? अन टु पनि छ भने यसलाई हामी के भन्न सक्छौँ भने many to one onto, many to one onto function. अब मलाई लाग्छ तपाईँले यो फिगरबाट onto function, one to one function र मेनी टु वान फङ्सन र अर्को पनि यसको onto one onto function, that is onto one onto function र it is many to one onto function है। र अब हामीले छलफल गरौँ यो इन्टु फङ्सनको, कुन फङ्सनको? इन्टु फङ्सनको। हेर्नुहोस् अब यसैमा हैन, यसैमा हामी यहाँ हेरौँ, यो गरिदिन्छौँ, यो गरिदिन्छौँ। अनि यो फङ्सन कुन फङ्सन छ? यहाँ हेरौँ, D 4 5। हेर्नुहोस् अब यसैमा हामी छलफल गरौँ। अब अन टु फङ्सन, सरी के इन्टु फङ्सन, कुन फङ्सन? इन्टु फङ्सन। यसलाई भनिन्छ अपूर्ण, अपूर्ण फलन। हेर्नुहोस् चिन्नुहोस् कसरी, अपूर्ण अर्थात् यसमा रेन्ज जुन छ कोडोमेनसँग बराबर हुँदैन। अब कहिलेकाहीँ के हुन्छ भने it is not necessary to each elements of B has pre image. यो जरुरी छैन कि बी को प्रत्येक सदस्यको प्री इमेज हुनुपर्छ है।
यस्तोमा हेर्नुहोस् त, बी इक्वल कति छ? 1 2 3 4 5। कति छ कोडोमेन? कोडोमेन कति छ? 1 2 3 4 5। अब रेन्ज कति छ हेर्नुहोस् त, रेन्ज कति छ? रेन्ज इक्वल कति छ? 1 2 3 4। यो 5 रेन्ज हुन्छ? हुँदैन। किन हुँदैन? That have not pre image, so it is not image. कति हुन्छ इमेज? 1 2 3 र 4। अब यहाँ हेर्नुहोस् त, यो जुन समूह छ, यो सेट यसको के हो? यसको सबसेट हो, सबसेट हो। मिन्स यसलाई अर्को चिन्ने तरिका के हो भने range is subset of codomain, means R is subset of C or CD. If R is subset of CD, then in that condition the function is into function. The function is into function. अब यसैमा हेर्नुहोस् त, अब 1 to 1 त छँदैछ र 1 to 1 मा पनि यो के छ? इन्टु पनि छ, एकसँग एक छ र अपूर्ण छ। यसलाई हामी के भन्न सक्छौँ? 1 to 1, 1 to 1 into function. Clear छ? ल त्यस्तै अब अर्को छ, हेर्नुहोस् त, यो फङ्सन के छ? मेनी टु वान छ। के छ? Many to one. यसको मतलब के हो कि बी को सदस्यसँग more than one pre image छ र बी को सबैको मिलान पनि भएको छैन। र के छ यहाँ? यो 3 को दुईटा प्री इमेज छ। यो कुन फङ्सन भयो? यो फङ्सन भयो मेनी टु वान। कुन फङ्सन भयो यो? Many to one. र मेनी टु वान त छँदैछ र अब के छ? इन्टु पनि छ, अर्थात् एउटा सदस्य के छ? खाली छ। One elements have not pre image, that is into, means this function is many to one into function. अब यति कुरा हामीले बुझ्यौँ, 1 to 1 function, into function, 1 to 1 function, many to one function, र फेरि यहाँ 1 to 1 into function, 1 to 1 into function, many to one onto function, many to one into function. यति कुरा हामीले बुझ्यौँ। अब सिटिभिटी रिलेटेड, सिटिभिटीले यो फङ्सन च्याप्टरबाट, यो च्याप्टरबाट कस्ता कस्ता प्रश्न सोध्न सक्छ र कस्ता कस्ता प्रश्न सोधेको छ त्यसमा हामीले थोरै छलफल गरौँ र पेटर्न बुझौँ कि सिटिभिटीले कस्ता प्रश्न। अब हामीले यो अहिले हामी जुन पढ्यौँ काइन्ड्स अफ फङ्सन, त्यो च्याप्टरबाट सिटिभिटीमा पटक पटक सोधेको प्रश्न र यसमा दुई खालको दुई मोडलको प्रश्न सोध्छ है। पहिलो छ let a equal to -2 -1 0 1 2 4 6 and a function f such that a tends to r be defined by fx equal to x upon x plus 2. Find the range of the given function. यो प्रश्न सिटिभिटीले सेम प्रश्न दुई पटक सोधेको छ, 2066 सालमा र 2070 सालमा सिटिभिटीले सोधिसकेको छ र कक्षा 11मा पनि पटक पटक यो प्रश्न सोध्छ। त्यसकारण यस्तो प्रश्न आयो भने कसरी सोल्भ गर्ने त्यसलाई हेरौँ। अब यो फर्स्टको यो सोलुसन हेर्ने, हामीले फर्स्टको सोलुसन कसरी गर्ने हेर्नुहोस्। यहाँ के छ? यहाँ ए इक्वल कति छ? -2 -1 0 1 2 4 6, a equal to. अब फङ्सन कति छ यहाँ हेर्नुहोस् त, fx equal to x upon x plus 2। अब यो ए तपाईँलाई थाहा छ कि एबाट बीमा फङ्सन छ, जहाँ यो के हो? एस टु are भनेको रियल नम्बर। एबाट आरमा एउटा के छ? फङ्सन छ, जुन फङ्सन के छ fx equal to x upon x plus 2, अर्थात् x को इमेज के हुन्छ? X by x plus 2 हुन्छ। यो इमेज हो फङ्सनको मतलब। अब यो सब के छ? यो सब डोमेन हो। के हो? डोमेन हो। अब हामीले रेन्ज निकाल्नु छ त तपाईलाई थाहा छ, तपाईले पढ्नु भएको छ कति? Y equal to fx। के? Y equal to fx। त कति छ यहाँ? Fx equal to कति छ? X upon x plus 2। अब यसको मतलब के हो भने x को इमेज, x को रेन्ज कति हो? X by x plus 2। अब हामीले मान राख्दै जाने र सोल्भ गर्दै जाने। हेरौँ त्यहाँ अब f minus 2, अब x को बदलामा कति आयो? -2। अब यहाँ निकाल्ने त माथि कति लेख्ने? -2 बाई -2 प्लस 2 है। कति भयो? -2 बटा 0 बराबर कति आयो? 0। त्यस्तै f minus 1 त -1 बटा -1 प्लस 2, -1 बटा प्लस 1 इक्वल टु कति आयो? -1। त्यस्तै f 0 कति भयो? 0 बटा 0 प्लस 2 बराबर कति? कति हो? यो पनि 0। अब अर्को f 1, f 1 equal to कति छ? 1 by 1 plus 2 equal to 1 by 3। F 2 equal to कति छ? 2 by 2 plus 2 equal to 2 by 4 equal to 1 by 2। र अर्को छ कति? 4। F 4 equal to कति छ त? 4 by 4 plus 2 equal to 4 by 6 2 by 3। F 6 कति छ? F 6 equal to 6 by 6 plus 2 6 by 8 equal to 3 by 4। अब कति आयो त मान्यो? 0 -1 अनि यो 0 1 by 3 1 by 2 2 by 3 3 by 4। अब यसमा हामी के लेख्छौँ? रेन्ज बराबर, के बराबर? रेन्ज, रेन्ज बराबर कति आयो त? 0 -1 1 by 3 1 by 2 2 by 3 3 by 4। यो भयो एन्सर रेन्ज। यसरी हामीले यक्सको जति जति मान दिएको छ त्यति मान राख्दै जाने र सोल्भ गर्दै जाने। यो यसको के हो त? रेन्ज हो। के हो यसको? रेन्ज हो। पज गर। अब यसमा एउटा कुरा हेर्नुहोस्, तपाईहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हेर्नुहोस् त, f minus 2 equal to -2 by -2 plus 2, त -2 -2 प्लस 2 के हो? 0। अब दुईमा 0ले भाग गर्यो भने के हुन्छ? इन्फिनिटी हुन्छ। अर्थात् यो जुन फङ्सन छ एफ को -2 मा के छ? अनडिफाइन्ड छ। के छ? अनडिफाइन्ड छ। त हामी यहाँ लेखिदिनुपर्छ f is undefined at x equal to -2। यो पनि लेखौँ है, किनभने यो मान के हो? जिरोमा कुनै सङ्ख्याले भाग गरियो भने के हुन्छ? जिरो हुन्छ। तर कुनै सङ्ख्यामा जिरोले भाग गर्यो भने के हुन्छ? अनडिफाइन्ड हुन्छ, यो अपरिभाषित हुन्छ है। यसरी अब जुनसुकै तरिकाको हिसाब आयो भने तपाईहरू यो हिसाब बनाउन सक्नुहुन्छ। अब अर्को हामी हेरौँ, यसलाई सफा गरौँ। ल, यसमा केही समस्या अब मलाई लाग्छ तपाईहरू यस्तो जुनसुकै हिसाब आयो भने सोल्भ गर्न सक्नुहुन्छ। यो तपाईँको लङ क्वेसनमा आउँछ है। ल ल, अब यस्तै अर्को कुरा हामीले हेरौँ। अर्को के छ दोस्रो प्रश्न, prove that a function f such that r tends to R अर्थात् रियल नम्बरमा छ है, defined by fx equal to 3x minus 1 is bijective. हेर्नुहोस्, बाइजेक्टिभ के हो? बाइजेक्टिभ तपाईलाई म एउटा कुरा भन्छु यहाँ, on to 1 to 1, on to र 1 to 1, यो अन टूलाई के भनिन्छ? सर्जेक्टिभ। के भनिन्छ? सर्जेक्टिभ। 1 टु 1 लाई के भनिन्छ? इन्जेक्टिभ। के भनिन्छ? इन्जेक्टिभ। बुझिहाल्नुहोस् है, यो परीक्षामा झुक्याउँछ कहिलेकाहीँ। र 1 to 1 to 1 on टूलाई के भनिन्छ? बाइजेक्टिभ। के भनिन्छ? बाइजेक्टिभ। परीक्षामा तपाईलाई कहिलेकाहीँ सोध्न सक्छ। अब हेर्नु, यहाँ लेखेको छ बाइजेक्टिभ। कसरी बुझ्ने बाइजेक्टिभ? त यो फङ्सन के हो? On to 1 on to, 1 to 1 on to, अर्थात् एक एक सम्पूर्ण फलन हो भने प्रमाणित गर्नुहोस्। अब कसरी बुझ्ने त? सबभन्दा पहिला कि यो फलन जुन हो 1 टु 1 हुनुपर्छ र अन टु हुनुपर्छ, 1 टु 1 हुनुपर्छ र अन टु हुनुपर्छ। अब यसलाई हामीले कसरी प्रमाणित गर्छौँ त्यो हेरौँ। अब यो दोस्रो क्वेसनको, यस्तो क्वेसन पनि पटक पटक सिटिभिटीमा सोधेको छ है। यसको सोलुसन हामी कसरी गर्ने हेरौँ। ल, सबभन्दा पहिला let x1 x2 belongs to R domain. अब हेर्नुहोस्, 1 टु 1 को मतलब के हो भने एकसँग एकको मात्रै के हुन्छ, एउटाको एउटा प्रतिबिम्ब मात्रै हुन्छ र हरेक प्रतिबिम्बको एउटा मात्रै प्री इमेज पूर्व प्रतिबिम्ब हुन्छ। अब हामीले मानौँ यहाँ कि x1 र x2 दुईटा प्री इमेज हो। के हो? दुईटा प्री इमेज हो हैन, जुन आरमा बिलोङ गर्छ, यो आरमा बिलोङ गर्छ, जसलाई हामी डोमेन मानौँ। के मानौँ? डोमेन मानौँ। यो फरक फरक हो भने फरक फरक आउँछ। र यदि यो x1 बराबर x2 छ भने, x1 बराबर x2 छ भने यसको के हुन्छ? Fx1 equal to fx2, अर्थात् यो x1 x2 बराबर छ भने यसको दुइटैको इमेज पनि के हुन्छ? बराबर हुन्छ। के हुन्छ? बराबर हुन्छ भने त्यही सिद्धान्तमा हामी यसलाई प्रुफ गर्छौँ। ल हेरौँ, अब फङ्सन के छ हाम्रो? Fx equal to के छ? 3x minus 1 छ। त अब यहाँ दुईटा जुन छ यो डोमेन, तो हामी के निकालौँ यहाँ? Fx1 equal to के हुन्छ? 3x1 minus 1 and f of x2, x2 को इमेज कति हुन्छ यहाँ? 3x2 minus 1। अब यो के हो भने यो दुईटा यदि बराबर छ भने यो दुवै पनि के हुन्छ? बराबर हुन्छ।
तब लेख्ने now fx 1 equal to fx 2 और 3x1 minus 1 equal to 3x2 minus 1। अब यो माइनस 1 र यो माइनस के छ? सेम सिम्बल छ र अपोजिट छ दुइटै भने यो के हुन्छ? कट छ। यो दुई के हुन्छ? कट छ। त 3x1 equal to 3x2 और x1 equal to के हो? x2। अब हेर्नुहोस् यहाँ यो दुवै के आयो त? बराबर आयो। त यो बराबर आयो भने के छ? यो दुइटै इमेज पनि बराबर छ, अर्थात् यो के छ? यो 1 to 1 छ। के छ? 1 to 1 छ। देयरफोर के लेख्नु हामीले यहाँ? F is 1 to 1। यदि यो बराबर आउँदैन थियो भने यो के हुन्थ्यो? मेनी टु 1 हुन्थ्यो। के हुन्थ्यो? तपाईहरु बुझिराख्नुहोस्, यो हुन्थ्यो मेनी टु 1 हुन्थ्यो। अब 1 to 1 त आयो। अब हामीले के प्रमाणित गर्नु छ? यो अन टु पनि हो। के हो? अन टु पनि हो। अब let y be any real number belongs to R। यसलाई हामी अब के मानौँ? कोडोमेन। के मानौँ? कोडोमेन मानौँ है। अब कोडोमेन मानेपछि के हुन्छ यहाँ? Y बराबर fx बराबर कति छ यहाँ? 3x minus 1। कति छ? 3x minus 1। त y बराबर 3x minus 1 और 3x equal to कति हुन्छ? Y plus 1 और x equal to कति हुन्छ? Y plus 1 by 3, y plus 1 by 3। यसको मतलब के हो? यो पनि के हो त? रियल नम्बर हो। That belongs to real number. के हो यो? Real number. यसको मतलब के हो भने f y plus 1 by 3 equal to के आउँछ? 3 y plus 1 by 3 minus 1। अब यो बराबर कति आउँछ हेर्नुहोस् त। यो बराबर हाम्रो यो 3ले यो 3 कट्छ, यो माइनस 1, यो प्लस 1, यो माइनस 1 कट्छ, अनि कति बच्छ यहाँ? y मात्रै बच्छ। अब यहाँ हेर्नुहोस् त, यो घरमा जति छ यो f of y plus 1 upon 3 बराबर कति आयो त? y आयो। यसको मतलब यो y के हो? y plus 1 by 3 को यो y के हो? इमेज हो। के हो? इमेज हो। यसको मतलब के हो? Y is image of y plus 1 by 3। अब के हो? यसको मतलब यो अन टु फङ्सन हो। कुन फङ्सन हो? अन टु फङ्सन हो। त अब प्रुफ के भयो कि यो 1 to 1 पनि छ र अन टु पनि छ। Y is image of 1 plus 1, so it is onto, it is onto. अब लास्टमा तल, सबभन्दा तल यतिको लेखेपछि हामीले के लेख्छौँ? Therefore f is 1 to 1 and onto, so f is bijective function. Bijective function. यो अब यो के हो? प्रुभ भयो। के भयो? प्रुभ भयो। यसमा तपाईहरूले जम्मै बुझ्नु भएको होला।
अब तपाईलाई परीक्षामा सोधिन्छ कि कुनै पनि फङ्सन, अब हेर्नुहोस् यहाँ तपाईलाई दिएको छ फङ्सन एफएक्स इक्वल टु कति दिएको छ, 3x minus 1 दिएको छ। तपाईलाई सोध्न सक्छ एफएक्स इक्वल टु मानौँ न एक्स स्क्वायर, यो त हुँदैन, एक्सको क्युब सोधिन्छ, अथवा एफएक्स इक्वल टु हैन 2x minus 1, कुनै पनि सोध्न सक्छ। जस्तो आयो भने पनि यही तरिकाले त दुईटा हामी पहिला के मान्ने, डोमेन मान्ने, र डोमेनलाई के गर्ने यहाँ बराबर सो गर्ने। कुन अवस्थामा बराबर हुन्छ, जब त्यो दुइटै के हुन्छ डोमेन बराबर हुन्छ भने त्यसको इमेज पनि बराबर हुन्छ। त्यो के हुन्छ 1 to 1 हुन्छ। र अर्को एउटा वाइ मान्ने हैन, रियल नम्बर सबै रियल नम्बरमा मान्ने, जुनलाई को डोमेन मान्ने हामीले, र को डोमेनबाट त्यसको वाइको हामी इमेज निकाल्ने यहाँ हैन, वाइ बराबर 3x minus 1, यो एक्सको मान निकाल्ने, y plus 1 बराबर 3, यो पनि के हो एउटा रियल नम्बर नै छ, that belongs to real number. अब यो फङ्सन आयो भने अब एक्सको ठाउँमा हामीले कति राखेको छौँ यहाँ y plus 1 by 3, त फङ्सनमा हामी मान त्यहीँ राख्छौँ यहाँ, त जुन फङ्सन छ त्यो मान राख्ने। अब मान राख्ने यो बराबर वाइ आयो। अब वाइ आयो भने के हो, यसको मतलब यो वाइ जुन हो यसको के हो, यसको इमेज हो, यसको इमेज यो एफ y plus 1 3 यो प्री इमेज हो, यो why image हो। यसको मतलब के हो, यो फङ्सन अन टु हो, अर्थात् सम्पूर्ण छ। त एक एक र सम्पूर्ण बाइजेक्टिभ। अब तपाईहरूलाई यस्तै यस्तै किसिमको म प्रश्न लिएर आउँछु र तपाईँले यो मेरो भिडियो मन परेको भए लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र अब यस्तै यस्तै किसिमको भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।